जय जय श्रीमन्नारायण। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्वन्दानुगम्यं वन्दे विष्णु भयभयहरणं सर्वलोकैकनाथनम्। आज अलिकति गुरुवाणी लिएर आएको छु। आउन त 5जना गुरुको लिएर आएको थिएँ, खै अब अलिक पिटाइ कति खाने हो, कुनै ठेगान हुँदैन। गुरुहरूको पिटाइ धेरै हुन्छ। ड्याम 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 बाहिर निकालेको माछालाई हाने जस्तो गरी मारेकै हुन्छ। र पनि निलो निलो भएर बस्नुपर्छ 2 दिन 3 दिन, धेरै नै गाह्रो हुन्छ। तैपनि अब यो परिस्थितिले गर्न मन लागिरहेको छ, गरौँ न त भन्ने मात्रै हो। किनकि के हुँदो रहेछ आखिरी, नराम्रो त मैले गरेको छैन भन्छ मनले। तैपनि निलो निलो चाहिँ भएँ। फेरि पनि आज पनि काटियो भिडियो 2-3 वटा, तैपनि ठिकै छ। गुरु आचार्य प्रशान्त गुरुले भन्नुभएको छ कि बेबी उम्ली हुई चियामा औँली डाल्ती है भनेर भनिएको छ। समय परिस्थिति र परिवेश परिक्रमा पछिको यो आरामको आहार विहारको हावा बगेको मनको बातमा गुरुले बेबी उम्ली हुई चियामा औँली डाल्ती है भनेर यो आफूले आफूलाई बेलुकाको समय सुत्ने समयको बेला सबैका श्रीमतीहरूले बोलेका कुराहरूलाई आवाज दिएको छ। त्यसमा मतलब तिथि मिति योगिनी चन्द्रमा पला घडी नक्षत्र राशि सबका अगाडि पात्रो हेरेर ज्योतिषीले विज्ञ र विज्ञले अब चन्द्रमा सामु पारेर अथवा चन्द्रमा दाहिना भएर चाहिँ पात्रो हेरेको हुन्छ। त्यो अवस्थामा यही चाहिँ हो भनेर अम्लो गाडेको अवस्था पनि यसलाई दर्शाउनु भएको छ। दोष निवारण गर्नलाई पनि एउटा सन्तवाणीको दोष निवारण गर्ने हो कि भनेर भनिएको छ। सोही स्वरूप इमोसनले भुतुक्क भएका स्वयंका पतिले भोग सकेपछि स्वयं गुरुको भनाइमा बेबी भाषाकै नारीले असन्तुष्टि भयो भने स्वयंले औँली इमोसनको आगोमा हात हालेर आफूलाई सन्तुष्ट बनाएको बातको पनि मनोवैज्ञानिक चिकित्सकबाट यो अलिअलि बेबी उम्ली हुई चियामा औँली डाल्ती है भनेर यो शब्द पनि दिएको हो। सांसारिक गतिविधिलाई भुतुक्क पारेर भनिएको छ, तैपनि अब मैले पनि सरल गरेर भनिदिएँ। अर्को एकजना अर्को गुरुले सपोर्टर भएर आउनुभएको छ मिडियाबाट, सुधीर चौधरी गुरुले भन्नुभएको छ कि 2 दिनको पुलिसको हिरासतको बाद दिलमा रहन सके भनेर एउटा बल दिएको छ। यो चाहिँ मैले अब किनकि गुरुहरूको पिटाइ धेरै हुन्छ, शब्दहरूको एउटा सङ्गालोमा गुरुहरूले पिटाइ नै असाध्यै दरिलो दरिलो शब्दहरूले फ्याँकिराखेको हुन्छ, पासाले बाँधिराखेको हुन्छ। तसर्थ गाह्रो हुन्छ, दुश्मनहरूको नि पिटाइ त्यत्तिकै हुन्छ, फेरि वरिपरिको संरक्षकहरूको नि त्यत्तिकै सुझावहरू त हुन्छ। तैपनि म 2 दिनको पछि बसेँ, तब फेरि पनि मैले यो सुरु गरेँ भनेर भनिएको छ र मनमा बस्न सिक भनेर भन्नुभएको छ गुरुले। तब फेरि अर्को गुरुले भन्नुभएको छ कि सोनु शर्मा गुरुले दबा दबा के सही निकालिया क्या करोगे भनेर एउटा पोइन्टमा राम्रो काम र कर्तव्य र सँग वेष्टित पङ्क्ति भएपछि कसैले केही पनि हुँदैन, दबा दबा के केही हुँदैन, दबा दबा के निकल गया भनेर एउटा पोइन्टमा उत्साह दिएको छ। म त मलाई नै हौसला दिएको हो भनेर त्यो बाणीलाई स्वीकार गर्छु।
तब त्यसै गरी चाणक्य नीतिबाट भनिएको छ कि सिकारीको खादा लगाई बैठी गई भनेर एउटा सिकारी भेटे जस्तो गरी, गुरुहरूलाई सिकारी भेटे जस्तो गरी खादा लगाएर भनेको शब्दको कोषको मैले निकाले जस्तो गरी भनिएको छ। अब यसमा भनिएको छ कि गुरुवाणीको प्रशस्त शब्दावलीबाट आएको गुरुदोष निवारण गर्ने गुरुवाक्य शब्दावलीको जस्तै विग्रहको पनि आसन बसाइने भगवानको बुद्धको नेतृत्वमा अङ्कित चित्र परिवेष्टित खादा लगाई, यो खादाको चाहिँ चित्र नै चित्र हुन्छ भगवानको खादामा, त्यसै लगाई वाणीको प्रसिद्ध गरेको छ भनेर स्वयं सन्तवाणीलाई प्रसिद्ध गरेको छ खादा लगाएर र टिपोट गरेकी छ नर्मदाले भनेको महसुस गर्छु। त्यसै गरी गुरु बल प्रतिफल भनेर प्राप्त भयो भनेर गुरु ओम शान्ति दिदी शिवानीबाट भएको छ। सकारात्मक सोच र बुद्धिसँग बलको प्रतिफल निष्कर्ष भन्नु नै बल हो भनेर गुरुले भन्नुहुन्छ। तब भक्ति सुतश्चौ चरणौ गृहीत्वा प्रेमैको रूपा सहसा विराजी कात्यायनी मागमाय भवानी भुवनेश्वरी संसार सागरे माग्नं दीनं मां करुणामयी करमोह गृहीताङ्ग मानदर्वाणवा ब्रह्मा विष्णु शिव राधे प्रसिद्ध जगदम्बिके मनोविलसतं देवी वरं देहि नमस्तुते।